नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म अनिता शाह। सुरु गरौं मुख्य समाचारबाट। आज अन्तर्राष्ट्रिय आप्रवासी दिवस। तालिम नदिई वैदेशिक रोजगारीमा पठाउनेको लाइसेन्स खारेज गर्ने सरकारको चेतावनी। विवाह पञ्चमीको अन्तिम दिन आज रामकलेवा मनाइँदै साधु सन्तलाई दक्षिणा र भोज खुवाइएपछि महोत्सव आजै सकिने। गाजास्थित शरणार्थी शिविरमा इजरायलले आक्रमण गर्दा 90 जना प्यालेस्टाइनीको मृत्यु। अन्तर्राष्ट्रिय मानवीय कानुन पालना दबाब दिन अमेरिकी रक्षामन्त्री इजरायल पुग्दै। र फ्रेन्च लिग वानमा पिएसजी लिलसँग बराबरीमा रोकियो। शीर्ष स्थानमा भए पनि लगातार 9 खेल जित्ने अवसरबाट वञ्चित। आज अन्तर्राष्ट्रिय आप्रवासी दिवस। आप्रवासी कामदार र तिनका परिवारको अधिकारबारे विभिन्न कार्यक्रमसहित डिसेम्बर 18मा नेपालमा पनि यो दिवस मनाउने गरिन्छ। वैदेशिक रोजगारी, पेसा व्यवसाय र अध्ययन लगायतका विषय लागि एक देशबाट अर्को देशमा मानिसहरूको आउजाउ झन बढ्दै गएको छ। विश्वभर 2.75 अर्ब आप्रवासी रहेको तीमध्ये आधाभन्दा बढी कामका लागि एक अर्को देशमा जाने गरेको अन्तर्राष्ट्रिय श्रम संगठन ILO ले जनाएको छ। नेपालमा पनि सरदर वार्षिक 10 लाख नेपाली कामका लागि विभिन्न देशमा जाने गर्दछन्। नेपालको मुख्य श्रम गन्तव्य खाडी मुलुक र मलेसिया हो। विदेशमा जाने कामदार मध्ये धेरैले विभिन्न समस्या भोग्नु परेपछि सरकारले अभिमुखीकरण तालिम नदिई वैदेशिक रोजगारीमा पठाउने सेवा प्रदायक संस्थाको लाइसेन्स खारेज गरिदिने चेतावनी दिएको छ। त्यस्तै वैदेशिक रोजगारीमा जाने श्रमिकका लागि व्यवस्था गरिएको फ्री भिजा र फ्री टिकटको व्यवस्था पुनरावलोकन गर्न लागेको पनि श्रम मन्त्रालयले जनाएको छ।
जुन माग आइरहेछ त्यो माग हाम्रो यहाँ इजाजत व्यवसायीले, इजाजत पत्रवालाहरूले त्यसै पाउँदैनन्। उहाँबाट उताको एजेन्सीले पनि सर्टेन कमिसनहरू लिइराखेको छ। त्यस बापत जुन कमिसन दिनुपर्छ उहाँहरूले, यहाँ उहाँहरूले लिगल्ली पैसा लिन नपाएको कारणले गर्दा त्यो इन्फर्मल च्यानलबाट पठाउनु परिरहेछ। त्यो पनि एउटा कठिनाइ भएको छ। अर्को चाहिँ उहाँले उदाहरणको लागि अब 1 लाख रुपियाँ 1.5 लाख रुपियाँ लिनुभयो भने उहाँले त्यो लिएको पैसा आफ्नो ट्याक्समा देखाउन पाउनुहुन्न, किनभने हामीले 10,000 भनिदिएका छौँ। त्यसैले त्यो पैसा अर्थतन्त्रमा पनि एकाउन्टिङ नहुने।
पछिल्लो समय अध्ययनका लागि विदेशिने विद्यार्थीको संख्या बढ्दो छ। सरकारले वैदेशिक रोजगारीलाई सुरक्षित र मर्यादित बनाउनका लागि विभिन्न पहल गरिरहेको जनाएको छ। श्रमिकको अधिकार प्रत्याभूतिका लागि 12 देशसँग श्रम समझदारी गरेको र अन्य 8 देशसँग समझदारीको प्रक्रिया अघि बढाइएको पनि श्रम तथा रोजगार मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नै मन्त्रीहरूले गरेका कामप्रति असन्तुष्टि जनाउँदै आएका छन्। तेस्रो पटक प्रधानमन्त्री बनेका दाहालले आफ्नो पछिल्लो कार्यकालको एक वर्षमा पनि उल्लेखनीय काम गर्न नसकेको स्वीकार्दै आफ्नै मन्त्रीहरू र सचिवहरूमाथि आक्रोश पोखिरहेका छन्। प्रधानमन्त्री आफैले काम गर्न नसकेको हो कि मन्त्री र कर्मचारी तहबाटै असहयोग पाएको हो त?
प्रधानमन्त्री पुष्पकमल दाहालले मङ्सिर अन्तिम साता मन्त्री र सचिवहरूलाई बोलाएर उनीहरूको काममाथि प्रश्न उठाए। मन्त्रालयको कामका विषयमा निकालिएको रिपोर्ट कार्डमा अधिकांशले 60% भन्दा माथिको अङ्क प्राप्त गर्न नसकेको देखाएको छ। पछिल्लो 4 महिनामा मन्त्रालयले गरेको कामको रिपोर्ट कार्डले 9 मन्त्रालयको कार्य सम्पादनको 60% भन्दा माथि देखाएको छ भने 7वटाको 40 देखि 60 छ। बाँकी 6वटा मन्त्रालयको कार्य सम्पादन 40 भन्दा कम देखाएपछि प्रधानमन्त्री दाहालले निश्चित समय तोकेर परिणाम निकाल्न निर्देशन दिए। स्वयं मन्त्रीहरू समेत आफ्नो काममा सन्तुष्ट देखिँदैनन् भने प्रक्रियागत झन्झट र आफ्नै कर्मचारीले काम गर्न नमानेको गुनासो गरेर जिम्मेवारीबाट पन्छिन खोज्दैछन्।
हामी प्रक्रियामा अल्झिने रहेछौँ र प्रक्रियालाई नै सबभन्दा ठुलो कुरा, कामलाई भन्दा प्रक्रियालाई ध्यान दिने र प्रक्रिया पुगेन भने सानो कहीँ तलमाथि पर्यो भने फेरि त्यसमा होस् नहोस् अख्तियार लागिहाल्ने, अख्तियार लाग्ने भनेपछि कर्मचारी साथीहरू कलम नचोप्ने भनेपछि त यो त यहीँ घुमिरहने भयो नि त। त्यस कारणले गर्दाखेरि अब यसको समग्र निकास खोज्न खोजिरहेका छौँ अहिले फेरि हामी।
प्रधानमन्त्रीको गुनासो मन्त्री र कर्मचारीप्रति देखिन्छ, तर उनले नै नियमित रूपमा गर्नुपर्ने अनुगमन र निर्देशनमा ध्यान दिन सकेका छैनन्। औपचारिक कार्यक्रममै बढी व्यस्त हुने गरेका प्रधानमन्त्री दाहालले आफ्नो कमजोरी भने बुझ्न सकेका छैनन्।
आफ्नो दल संसदमा तेस्रो भए पनि सरकारको नेतृत्वको अवसर पाएका दाहाललाई पहिलो दल काङ्ग्रेस सहित 7 दललाई मिलाएर हिँड्नुपर्ने बाध्यतालाई बुझेर कर्मचारीले असहयोग गरेको प्रशासनविद बताउँछन्।
32 सिटको सरकारले 80-90 सिट भएको चाहिँ अथवा चाहिँ स्थानीय कङ्ग्रेस सरकारसित को मातहतमा बस्ने भनेको त उसले त अनि आफूलाई अस्थिर सम्झने त स्वाभाविक छ। त्यस कारण पनि एउटा जनताको बल जुन हुन्छ, जुन पुर्याउनु पर्ने हो, जनताले जसरी सहयोग गर्नुपर्ने हो अथवा कर्मचारीले जसरी सहयोग गर्नुपर्ने हो, त्यो कुरो भइरहेको छैन जस्तो लाग्छ।
प्रधानमन्त्री दाहाल सरकारको काम कारबाहीको समीक्षामा पनि चुक्दै आएका छन्। प्रगति विवरण माग्ने तर काम नभएको स्थितिमा उसलाई के गर्ने भन्ने स्पष्ट दृष्टिकोण देखिँदैन। प्रधानमन्त्रीको सचिवालयमा देखिएको असन्तुष्टिको कारण प्रमुख राजनीतिक सल्लाहकारले राजीनामा दिएर बसेका छन्। प्रधानमन्त्रीको ध्यान सत्ता जोगाउनेमै बढी केन्द्रित हुँदा जनअपेक्षा अनुसार काम गर्न नसकेको बुझाइ विश्लेषकको छ।
प्रधानमन्त्रीलाई लाग्छ कि मन्त्रीहरूले ठिक काम गरेको छैनन् भनेर निकालिदिँदा भयो। अब उहाँलाई डर होला फेरि निकालिदिँदा कसको भागको मन्त्री पर्छ, अब त्यो पार्टीले समर्थन फिर्ता लिने हो कि सरकार ढल्ने हो कि भन्ने। अब त्यो राजनीतिक जटिलता बीच खेल्ने आँट गरेपछि, प्रधानमन्त्री हुने रहर गरेपछि अब त्यो आँट त गर्नु पर्यो नि त, त्यो रिस्क त लिनु पर्यो। अब रिस्क पनि उठाउँदिनँ, गनगन मात्रै गरिबस्छु भनेर मन्त्रीहरूसँग रिसाएर के हुन्छ भने।
त्यसो त सरकार प्रमुखले अन्य निकायलाई दोषारोपण गरेर उम्कन मिल्दैन। असहयोग हुँदा मन्त्री नै फेर्न सक्ने अधिकार भएका प्रधानमन्त्रीलाई गुनासो गरेर मात्र हिँड्ने छुट छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ दीपक आचार्य, काठमाडौँ।
अब जनमत।
जनमत प्रायोजक।
जनमतमा हाम्रो प्रश्न छ, आफूले नेतृत्व गरेको सरकारका मन्त्री र कर्मचारीले भनेअनुसारको काम नगरेको प्रधानमन्त्रीको अभिव्यक्तिलाई के भन्ने? ए निरीह प्रधानमन्त्री, बी जवाफदेहिताको अभाव र सी राजनीतिक दाउपेच। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। प्रधानमन्त्री पुष्पकमल दाहालले गणतन्त्र र संघीयतापछि स्थानीय तहले पर्याप्त अधिकार प्रयोग गर्न पाएको बताएका छन्। ललितपुर महानगरपालिकाको 105औं स्थापना दिवसमा प्रधानमन्त्री दाहालले संघीयताले दिएका उपलब्धिहरू जनतामाझ पुर्याउनु पर्ने बताए। गणतन्त्र, समावेशी र समानुपातिक अधिकार सहितको परिवर्तनलाई उल्ट्याउन विरोधीहरू सक्रिय हुन खोजेको आरोप प्रधानमन्त्रीको छ। संघीय लोकतान्त्रिक गणतन्त्रले स्थानीय तहले पाएको अधिकार र जनतालाई दिएको सेवा तथा विकास निर्माणबारे सकारात्मक प्रचार आवश्यक रहेको पनि बताएका छन्। स्थानीय तहका जनप्रतिनिधिले संघीय सरकारले असहयोग गरेको मात्रै बताउने तर सहयोग र पहलका बारेमा बोल्न कन्जुस्याई गरेको समेत प्रधानमन्त्री दाहालको गुनासो छ। शिक्षा मन्त्रालयको वैदेशिक अध्ययन अनुमति शाखाको सर्भरमा समस्या आएको 5 दिन भयो। त्यही बहानामा कार्यालयको काम 5 दिनदेखि ठप्प छ। दैनिक करिब 1000 विद्यार्थी वैदेशिक अध्ययन अनुमति पत्र लिन पुग्ने कार्यालयले डाउन भएको आफ्नो सर्भर मर्मत गर्न नसक्दा कैयौं विद्यार्थी मारमा परेका छन्।
विराटनगरकी स्तुति राजवंशी उच्च शिक्षा अध्ययनका लागि सोमबार अमेरिकामा जाने तयारीमा छन्। उनी वैदेशिक अध्ययन अनुमति पत्र लिन 5 दिनदेखि भक्तपुरको सानोथिमीस्थित शिक्षा मन्त्रालयको वैदेशिक अध्ययन अनुमति पत्र शाखामा धाइरहेकी छन्। तर विद्युतीय प्रणालीमा आएको प्राविधिक समस्या सर्भर डाउनको बहानामा कार्यालयले अनुमति पत्र दिएको छैन। राजवंशीले आफ्नो मेहनत र विमानको टिकट खर्च खेर जाने हो कि भन्ने चिन्ता छ।
म त अब यहाँनिर एनओसीमा एनओसी लिन आएको हो होइन। अब मेरो भोलिको फ्लाइट छ, मलाई आएको यहाँ एक हप्ता भइसक्यो, अहिलेसम्म एनओसी दिएका छैन। सर्भर डाउन छ, सर्भर डाउन भन्नुहुन्छ। अब प्रब्लमको सोल्युसन त निकाल्नु पऱ्यो नि त होइन। अब सोल्युसन नै छैन। अब मान्छे धाक्को धाइ धाक्को धाइ धाक्को धाइ चाहिँ को मान्छे कहाँबाट आउँछन्, के गर्छन्, बिहान मान्छेहरूले खाना खाएर आउँदैन कि त्यो सोल्युसन निकाल्नु पऱ्यो नि त होइन।
स्तुति जस्ता करिब 1000 विद्यार्थी दिनहुँ सानोथिमीस्थित अनुमति पत्रको कार्यालयमा पुग्ने गरेका छन्। तर उनीहरू 4 दिनदेखि दिनभर बसेर रित्तो हात घर फर्कन बाध्य छन्। मन्त्रालयले विकल्प नदिएपछि विद्यार्थी तथा अभिभावकले आइतबार त आक्रोशित भई नारा जुलुस समेत गरे।
अब समस्या फेरि युनिभर्सिटीले डेट एक्सटेन्ड गर्दैन भन्ने के हो? त्यो त मतलब चाहिँ भविष्यसँग ठुलो खेलवाड हुने भयो।
र यसको समाधान गर्नलाई सम्बन्धित निकायले यो टेक्निकल प्रब्लम, म आफै पनि टेक्निकल पर्सन भएको हुनाले आउटसोर्सिङ गरेर भए पनि यसको समाधानको विकल्प त दिनु पर्यो।
5 दिनदेखि सबै डाउन छ, बिहान भन्छ भोलि भन्छ, बिहान भन्छ भोलि भन्छ, सधैँ गर्दै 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 आज आइतबारको दिन हो, होइन, तालचा लगाएर बसेछ। कसैको फ्ल्याट छ, कसैको के छ, होइन। हाम्रो डेडलाइन आजै मात्रै छ, लास्टै हो। त्यही भएर हाम्रो एनओसी चाहियो त चाहियो हामीलाई आज।
सबको बाध्यता छ यहाँ। अब कसले बेहोर्छ पैसा, कसले बेहोर्छ? आजको यहाँ कसैको टिकटको पैसा बेहोर्नु छ, कसैको एनओसीको पैसा बेहोर्नु छ, कसैको फ्लाइट छ, यहाँ भोकै छ, तिर्खै छ। अनि त्यसपछि चाहिँ यो अहिले के व्यवहार गरेको छ?
शिक्षा मन्त्रालयको वैदेशिक अध्ययन अनुमति पत्र शाखा कार्यालयमा गएको बिहिबारदेखि सर्भर डाउन छ, जसका कारण कार्यालयका 15 कर्मचारी कामविहीन छन्। 4 दिनदेखि आएको प्राविधिक समस्या कार्यालयले सल्टाउन सकेको छैन। विद्यार्थीलाई समस्या भएको स्वीकार गर्ने कार्यालयले अर्को विकल्प पनि दिन सकेको छैन। मर्मत सम्भारको प्रयास गर्दा समेत समाधान नभएपछि शिक्षा मन्त्रालयले विकल्पको रूपमा पुरानै प्रणालीमा अनुमति पत्र दिने कि भन्ने बारे छलफल गरे पनि टुङ्गोमा पुगेको छैन।
हामी ठान्दै थियौँ कि सेवा छिटै सुचारू हुन्छ र मेन्टेनेन्सको कार्य सम्पन्न हुन्छ भन्ने हामीले ठानेका थियौँ। तर अहिलेको मिति यहाँहरूसँग कुरा गरिरहेको अवधि यो समयसम्म पनि हाम्रो सर्भर चाहिँ ओपन भएको छैन र यो विषयमा मन्त्रालयको सम्बन्धित चाहिँ पदाधिकारीज्यूहरूसँग अनि प्राविधिक पक्षसँग फ्रिक्वेन्टली हाम्रो कुराकानी भइरहेको छ। हामी मेन्टेनेन्सको कार्य गरिरहेछौँ र यसको वैकल्पिक के हुन्छ भन्ने विषयमा पनि हाम्रो छलफल चलिरहेछ।
शिक्षा मन्त्रालयले गत जेठ 1 गतेदेखि विद्युतीय प्रणाली अनलाइन मार्फत विदेशमा अध्ययनका लागि जाने विद्यार्थीलाई अनुमति पत्र दिन थालेको हो। यसअघि परम्परागत रूपमा कागजमै प्रिन्ट गरेर उपलब्ध गराउँदै आएको थियो। चालु आर्थिक वर्षको 5 महिनामा 38,000 विद्यार्थीले अध्ययन अनुमति पत्र लिइसकेका छन्। गत वर्ष 1,13,000 विद्यार्थीले अनुमति पत्र लिएका थिए। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ नारायण किलम्बु, काठमाडौँ।
जनकपुर धाममा जारी विवाह पञ्चमी महोत्सव आज रामकलेवा गरी सम्पन्न हुँदैछ। सप्ताहव्यापी महोत्सवको अन्तिम दिन विवाह पञ्चमीको अवसरमा नेपाल र भारतबाट जन्तीको रूपमा आएका साधु सन्तलाई दान दक्षिणासँगै भोजन गराएर विदाई गरिँदैछ। यससँगै आजै विवाह पञ्चमी महोत्सव औपचारिक रूपमा पूरा हुनेछ। त्रेतायुगमा मार्ग शुक्ल पञ्चमीका दिन सीता र रामको विवाह भएको सम्झनामा मिथिलाको प्राचीन राजधानी जनकपुरधाममा विधिपूर्वक हरेक वर्ष विवाह पञ्चमी पर्व मनाउने गरिएको छ। त्रेतायुगमा मिथिलाका राजा जनकले आफ्नी छोरी जानकीको स्वयंवरका लागि राखिएको शिवधनुषलाई अयोध्याका राजा दशरथका जेठा छोरा रामले भाँचेपछि मार्ग शुक्ल पञ्चमीका दिन सीता र रामको विवाह भएको थियो। मिथिला संस्कृति अनुसार हिजो राति विवाह समेत गरियो। विवाह पञ्चमी महोत्सवमा नेपालका विभिन्न स्थान लगायत भारतबाट दर्शनार्थी जनकपुर धाम पुगेका थिए। सरकारले माघ 1 गतेदेखि स्वास्थ्य बीमामा को पेमेन्ट अर्थात् बीमितहरूले अस्पतालमा उपचार गरे बापत अतिरिक्त भुक्तानी गर्नुपर्ने व्यवस्था गर्ने भएको छ। स्वास्थ्य बीमा बोर्डका अनुसार माघ 1 गतेदेखि को पेमेन्ट लागू गर्ने तयारी गरिएको छ। केही व्यक्तिले बीमाका नाममा सेवा सुविधाको दुरुपयोग गरेको भन्दै 10% को पेमेन्ट लागू गर्न लागि हो। तर नेपाल सरकारले विशेष सुविधा दिएको तथा वर्गीकृत गरेका बाहेकको हकमा यो लागू हुने बोर्डले जनाएको छ।
यहाँबाट पाउने 100% नै हुन्छ, त्यो एक्स्ट्रा हो 10% तिर्ने। यसले गर्दाखेरि धेरै सम्म भनौँ न जुन किसिमले मिसयुज भएको छ त्यसबाट भनौँ न बचाउट गर्न सकिन्छ, ताकि जसले गर्दाखेरि स्वास्थ्य हाम्रो यो बिमाको जुन उद्देश्य हो, स्वास्थ्य बिमाको उद्देश्य हो, त्यो परिपूर्ति गर्न यसले धेरै मद्दत पुग्छ जस्तो लाग्छ।
प्रत्येक महिना दीर्घकालीन रोगको औषधि दिने गरिएकोमा बोर्डको बैठकले अब 3 महिनाको एकै पटक दिने निर्णय गरेको छ। त्यसैगरी दूरदराजबाट रेफर भएर अर्को अस्पतालमा एक पटक गएपछि पुनः रेफर गर्नु नपर्ने लगायतका निर्णय पनि बोर्डले गरेको छ। 70 लाख भन्दा बढी मानिस आबद्ध भएको स्वास्थ्य बीमामा पछिल्लो समय देखिएका समस्या हल गर्न सहज उपचारको प्रत्याभूति गर्नुपर्ने जानकार बताउँछन्।
बिमा कार्यक्रम राम्रो गराउनलाई चाहिँ सरकारी स्वास्थ्य संस्थाहरूमा चाहिँ 12 महिना 12 कल भनिहाले स्वास्थ्य जनशक्तिहरू, गुणात्मक स्वास्थ्य सेवा, औषधि उपकरणको 12 महिना 12 कल प्राप्ति, त्यसरी गुड गभर्नेन्स, सुशासन राम्रो गर्यो भने चाहिँ पक्कै पनि दीर्घकालीन रूपमा चाहिँ बिमा कार्यक्रम राम्रो हुन्छ।
स्वास्थ्य बीमा बोर्डले सेवा दिए बापत स्वास्थ्य संस्थाहरूलाई करिब 7 अर्ब रुपैयाँ भुक्तानी गर्न बाँकी छ। राजनीतिक खिचातानीका कारण कानून निर्माणमा कोशी प्रदेश सरकारको व्यवस्थाले सेवा प्रवाहमा समस्या बढ्दै गएको छ। प्रदेश सरकारको पहिलो कार्यकालमै काम थालिएको निजामती र स्थानीय प्रशासन सञ्चालन ऐन अलपत्र पर्दा बिरामी समेत मारमा परेका छन्। सरकारले गत फागुनमा अध्यादेश मार्फत ल्याएको कानून पनि कार्यान्वयनमा नआउँदा कर्मचारी अभाव मुख्य समस्या बनेको हो।
झापाको लखनपुरमा 2 बिघा जग्गामा प्रादेशिक आयुर्वेद अस्पतालको भव्य भवन छ। 50 शैय्याको दुई तले भवन 22 करोड रुपियाँमा निर्माण भएको हो। तर कोशी प्रदेशका 14वटा आयुर्वेद जिल्ला अस्पतालले पठाएका बिरामी उपचार गर्ने यो अस्पतालमा न खोजेको औषधि पाइन्छ न त दक्ष चिकित्सक नै। 17 जनाको दरबन्दी भए पनि चिकित्सक जम्मा 5 जना मात्र छन्।
औषधि, चिकित्सक र हाम्रा चाहिँ औषधि वितरण गर्ने प्रणाली यो समुचित भएको अवस्थामा हामी चाहिँ राम्रोसँग जनसेवा दिन सक्छौँ, प्रभावकारी सेवा दिन सक्छौँ।
कोशी प्रदेशकै मेची प्रादेशिक अस्पतालमा पनि विशेषज्ञ डाक्टरको अभाव छ। दैनिक 800 जनासम्मको उपचार हुने यो अस्पतालमा विशेषज्ञ डाक्टर 4 जना मात्रै छन्। उपचारका लागि पुग्ने बिरामी र तिनका आफन्तले भने सास्ती खेप्नु परेको छ।
बालरोग विशेषज्ञ र मानसिक रोग विशेषज्ञ को सेवा दिन सकिरहेका छैनौँ र साथै अहिले अब नाक कान घाँटीको विशेषज्ञ सेवा पनि आउनुभएका चिकित्सकको करार अवधि सकिनै लागेको कारणले यो सेवा पनि अवरुद्ध हुन सक्ने सम्भावना देखिएको छ।
प्रदेशले स्वास्थ्य ऐन र कानुन बनाउन ध्यान नदिँदा समस्या बढेको मेची प्रादेशिक र प्रादेशिक आयुर्वेद अस्पताल विकास समिति दुबईका अध्यक्ष विश्वराज बरालको आरोप छ। कर्मचारी पदपूर्तिको लागि प्रदेश सरकार धाउँदा पनि सफल नभएको उनको गुनासो छ।
प्रदेश सरकारको राजनीतिक खिचातानीको कारणले गर्दाखेरि सबै कुरालाई व्यवस्थापन गर्न नसकेका हो। 50 शैय्याको अस्पताललाई 120 भन्दा बढी कर्मचारीको आवश्यकता पर्छ। त्यो कुराको चाहिँ अहिले परिपूर्ति भएको छैन।
कोशी प्रदेश सरकार अन्तर्गत स्वास्थ्य लगायत अधिकांश कार्यालयको अवस्था उस्तै छ। कहाँ कति दरबन्दी आवश्यक छ भन्ने अध्ययन नै गरिएको छैन।
अब हामी छिट्टै ओएनएम को एउटा समिति बनाएर चाहिँ यी सबै जति पनि संस्थाहरूको नयाँ सङ्गठन संरचना र दरबन्दी व्यवस्थापन गर्छौँ प्रदेशले। मलाई लाग्छ यही आर्थिक वर्षमै ओएनएम टुङ्ग्याउँछ।
मुख्य दलहरू सरकार गठन र विघटनको खेलमा अल्झिँदा कोशी प्रदेशमा कानुन निर्माणले प्राथमिकता नै पाएको छैन। त्यसको मार सेवाग्राही र उपचार गर्न अस्पताल पुग्ने बिरामीले खेप्नु परेको छ। कान्तिपुर समाचारका लागि गणेशमान मुखिया, झापा।
पाल्पाका सामुदायिक विद्यालयमा अध्ययनरत 5000 किशोरीको रक्त अल्पता परीक्षण गरिएको छ। लुम्बिनी प्रदेश सरकार र रम्भा गाउँपालिकाको आयोजनामा जिल्लाका 10 वटै पालिकाभित्रका 43वटा सामुदायिक विद्यालयका किशोरीको रक्त अल्पता परीक्षण गरिएको हो। रम्भा गाउँपालिकाले आफ्नै पहलमा फोक्सिङकोट, हुमेन र पिपल डाँडामा रक्त अल्पता परीक्षण गरेको गाउँपालिका स्वास्थ्य शाखा प्रमुख सेवा अर्यालले जानकारी दिए। खानपानका कारण रक्त अल्पताको समस्या बढ्दै गएकोले परीक्षणबाट किशोरीको पोषण तथा खानपानमा सुधार हुने अपेक्षा छ। पाल्पामा 25% भन्दा बढी किशोरीमा रक्त अल्पताको समस्या रहेको स्वास्थ्य कार्यालयले जनाएको छ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।